राहदानी एउटा महत्त्वपूर्ण कागजात हो। यो सानो कागजको टुक्रा जस्तो देखिए पनि यसको महत्व अपार छ। यो संसारभर घुम्नको लागि चाहिने चाबी जस्तै हो। तपाई जहाँ जान चाहनुहुन्छ, यो कागजातले तपाईलाई त्यहाँ पुर्याउन मद्दत गर्छ। राहदानी भएपछि तपाई विभिन्न देशहरूमा जान सक्नुहुन्छ, नयाँ संस्कृतिहरू सिक्न सक्नुहुन्छ र आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ। यो केवल यात्रा गर्ने साधन मात्र होइन, यो एक शैक्षिक र सांस्कृतिक अनुभवको ढोका पनि हो। यो स्वतन्त्रता र अवसरको प्रतीक हो, जसले तपाईलाई आफ्नो देश बाहिरका मानिसहरू र ठाउँहरूसँग जोड्छ। राहदानीले तपाईलाई नयाँ मित्रता र सम्बन्धहरू बनाउन मद्दत गर्छ, जसले तपाईको जीवनलाई अझ समृद्ध बनाउँछ। नेपाल, जुन प्राकृतिक सुन्दरता र धनी सांस्कृतिक सम्पदाको देश हो, त्यहाँका मानिसहरूका लागि राहदानी बनाउनु पहिलेभन्दा धेरै सजिलो भएको छ। अहिले नेपाली नागरिकहरूले सजिलै राहदानी प्राप्त गर्न सक्छन्, जसले उनीहरूलाई संसारभर यात्रा गर्न सक्षम बनाउँछ। तपाईले पुरानो खण्डहरूको भ्रमण गर्ने, पढाइको लागि विदेश जाने वा केवल विदेश यात्राको रोमाञ्चक अनुभव गर्ने सपना देख्नु भएको भने नेपाली राहदानीले यो सम्भव बनाउन सक्छ। यो कागजातले तपाईको सपनाहरूलाई वास्तविकतामा परिणत गर्न मद्दत गर्छ। नेपाली राहदानीले तपाईलाई संसारभर यात्रा गर्न अनुमति दिन्छ। यो कागजात नेपाल सरकारद्वारा जारी गरिएको औपचारिक परिचय पत्र हो, जसले धारकको राष्ट्रियता र पहिचान प्रमाणित गर्दछ। ई राहदानी प्रणालीको सुरुवातसँगै नेपाली राहदानी प्राप्त गर्ने प्रक्रिया हालका वर्षहरूमा धेरै सरल र सबै नागरिकहरूको पहुँचमा पुगेको छ। यसले नेपाली नागरिकहरूलाई संसारभर यात्रा गर्न, नयाँ अवसरहरू पत्ता लगाउन र आफ्नो जीवनलाई अझ समृद्ध बनाउन सक्षम बनाएको छ। नेपाली राहदानी बनाउने पहिलो चरण भनेको अनलाइन आवेदन फारम भर्नु हो। यो आधिकारिक ई राहदानी पोर्टल मार्फत गर्न सकिन्छ, जुन इन्टरनेट भएको कुनै पनि कम्प्युटर वा मोबाइलबाट खोल्न सकिन्छ। पोर्टल प्रयोगकर्ता मैत्री छ, जसले तपाईलाई आवेदन प्रक्रियाको हरेक चरणमा मार्गदर्शन गर्दछ। पोर्टलमा गएपछि तपाईलाई आफ्नो आधारभूत जानकारी प्रयोग गरेर खाता बनाउन भनिन्छ। खाता बनाइसकेपछि तपाईले आवेदन फारम भर्न सुरु गर्न सक्नुहुन्छ। यो फारममा तपाईको व्यक्तिगत विवरण, ठेगाना र अन्य आवश्यक जानकारी समावेश गर्नुपर्छ। तपाईले प्रदान गर्ने सबै जानकारी सही र अद्यावधिक छ भनी सुनिश्चित गर्नु महत्त्वपूर्ण छ, किनकि कुनै पनि गल्तीले तपाईको आवेदन ढिलो हुन वा अस्वीकृत हुन सक्छ। आफ्नो समय लिनुहोस्, आफ्ना प्रविष्टिहरू दोहोर्याएर जाँच गर्नुहोस् र आवश्यक परेमा सहयोग लिन नहिचकिचाउनुहोस्। आवेदन फारम भरेपछि तपाईले आफ्नो फोटो र हस्ताक्षर अपलोड गर्नुपर्नेछ। यी फाइलहरू स्पष्ट र हालसालै खिचिएका हुनुपर्छ। अन्तमा तपाईले आवेदन शुल्क तिर्नुपर्नेछ, जुन अनलाइन भुक्तानी प्रणाली मार्फत गर्न सकिन्छ। सबै प्रक्रिया पूरा भएपछि तपाईले आफ्नो आवेदन सबमिट गर्न सक्नुहुन्छ। तपाईको आवेदन सफलतापूर्वक सबमिट भएपछि तपाईले एक पुष्टिकरण इमेल प्राप्त गर्नुहुनेछ। यो इमेलमा तपाईको आवेदनको स्थिति ट्र्याक गर्नका लागि आवश्यक जानकारी हुनेछ। यदि कुनै समस्या आएमा तपाईले पोर्टलमा उपलब्ध ग्राहक सेवा विकल्पहरू मार्फत सहयोग प्राप्त गर्न सक्नुहुन्छ। यसरी अनलाइन आवेदन प्रक्रिया सरल र सजिलो छ, जसले तपाईलाई समय र श्रम बचत गर्छ। अनलाइन आवेदन बुझाउनु अघि तपाईले केही आवश्यक कागजातहरू जम्मा गर्नुपर्नेछ। यी कागजातहरू तपाईको पहिचान र नागरिकता प्रमाणित गर्न आवश्यक छन्। यी कागजातहरूको पहिचान र नागरिकता प्रमाणित गर्न राहदानी जारी गर्ने प्रक्रियाको शुद्धता सुनिश्चित गर्न आवश्यक छन् र राहदानी जारी गर्ने प्रक्रियाको शुद्धता सुनिश्चित गर्न आवश्यक छन्। आवश्यक कागजातहरू उपलब्ध गराए मात्र तपाईको आवेदन पूर्ण मानिनेछ। आवश्यक कागजातहरू उपलब्ध गराए मात्र तपाईको आवेदन पूर्ण मानिनेछ। सबैभन्दा महत्त्वपूर्ण कागजात तपाईको नेपाली नागरिकता प्रमाणपत्र हो। सबैभन्दा महत्त्वपूर्ण कागजात तपाईको नेपाली नागरिकता प्रमाणपत्र हो। यो कागजातले तपाईको नेपाली राष्ट्रियता प्रमाणित गर्छ र राहदानी प्राप्त गर्न आवश्यक छ। यो कागजातले तपाईको नेपाली राष्ट्रियता प्रमाणित गर्छ र राहदानी प्राप्त गर्न आवश्यक छ। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र पनि उपलब्ध गराउनु पर्नेछ। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र पनि उपलब्ध गराउनु पर्नेछ, जसमा तपाईको अद्वितीय पहिचान नम्बर र अन्य महत्त्वपूर्ण व्यक्तिगत विवरणहरू छन्। जसमा तपाईको अद्वितीय पहिचान नम्बर र अन्य महत्त्वपूर्ण व्यक्तिगत विवरणहरू छन्। यी मुख्य कागजातहरूका साथै तपाईले यी राहदानी पोर्टलमा उल्लेख गरिएका विशिष्ट आवश्यकताहरू पूरा गर्ने हालसालै खिचिएका राहदानी साइजका तस्बिरहरू पनि उपलब्ध गराउनु पर्नेछ। यी मुख्य कागजातहरूका साथै तपाईंले ई राहदानी पोर्टलमा उल्लेख गरिएका विशिष्ट आवश्यकताहरू पूरा गर्ने हालसालै खिचिएका राहदानी साइजका तस्बिरहरू पनि उपलब्ध गराउनु पर्नेछ। तपाईंको तस्बिरहरूले तोकिएको आकार, पृष्ठभूमि रङ र अन्य निर्देशिकाहरू पालना गरेको सुनिश्चित गर्नुहोस्। तपाईंको तस्बिरहरूले तोकिएको आकार, पृष्ठभूमि रङ र अन्य निर्देशिकाहरू पालना गरेको सुनिश्चित गर्नुहोस्। यसले तपाईंको आवेदन प्रक्रिया छिटो, सहज बनाउँछ। अनलाइन आवेदन बुझाएपछि र सबै आवश्यक कागजातहरू जम्मा गरेपछि तपाईंले आफ्नो नजिकको राहदानी कार्यालयमा जानको लागि समय लिनुपर्नेछ। ई राहदानी पोर्टलले तपाईंलाई आफ्नो सुविधा अनुसार मिति र समय छनौट गर्न अनुमति दिन्छ, जसले गर्दा सहज र छिटो सेवा प्राप्त हुन्छ। आफ्नो समय भन्दा कम्तीमा 15 मिनेट अगाडि राहदानी कार्यालयमा पुग्नुहोस्। यसले तपाईंलाई सही विभाग पत्ता लगाउन र आफ्ना आवेदन कागजातहरू प्रस्तुत गर्न पर्याप्त समय दिनेछ। राहदानी कार्यालयका कर्मचारीहरूले तपाईंको आवेदन र कागजातहरू जाँच गर्नेछन् भनेर सुनिश्चित गर्नेछन् कि सबै कुरा ठिक छ। राहदानी जारी गर्ने प्रक्रियाको भागको रूपमा तपाईंले आफ्नो बायोमेट्रिक डाटा दिनुपर्नेछ। यसमा तपाईंको औंठा छाप र तस्बिर समावेश छ। यो जानकारी आधुनिक प्रविधि प्रयोग गरेर संकलन गरिन्छ र राहदानी डाटाबेसमा सुरक्षित रूपमा भण्डारण गरिन्छ। बायोमेट्रिक डाटा संकलन गर्नु नेपाली राहदानीको सुरक्षा र विश्वसनीयता बढाउने महत्त्वपूर्ण कदम हो। यसले पहिचान चोरी र धोखाधडी रोक्न मद्दत गर्छ, जसले गर्दा तपाईंको राहदानी अरू कसैले प्रयोग गर्न सक्दैन। यो प्रक्रिया छिटो, पीडारहित छ र तालिम प्राप्त पेशेवरहरूद्वारा गरिन्छ। तपाईंको बायोमेट्रिक डाटा संकलन गरिसके पछि तपाईंले राहदानी शुल्क तिर्नुपर्नेछ। शुल्क नगद वा विभिन्न इलेक्ट्रोनिक भुक्तानी विधिहरू प्रयोग गरेर तिर्न सकिन्छ, जसले गर्दा सबै आवेदकहरूका लागि प्रक्रिया सुविधाजनक हुन्छ। भुक्तानी गरिसकेपछि तपाईंको आवेदन प्रशोधन गरिनेछ। राहदानी प्रशोधन समय सामान्यतया राहदानी कार्यालयमा तपाईंको भेट भएको मितिबाट 15 कार्यदिन हुन्छ। तपाईंको राहदानी संकलन गर्न तयार भए पछि तपाईंले आफ्नो दर्ता गरिएको मोबाइल नम्बरमा एसएमएस सूचना प्राप्त गर्नुहुनेछ। एसएमएस सूचना प्राप्त गरेपछि तपाई राहदानी कार्यालयको तोकिएको काउन्टरबाट आफ्नो राहदानी संकलन गर्न सक्नुहुन्छ। पहिचान र भुक्तानीको प्रमाणको रूपमा तपाईंले आफ्नो नागरिकता प्रमाणपत्रको नक्कल र भुक्तानी रसिद ल्याउनु पर्नेछ। राहदानी संकलन प्रक्रिया सामान्यतया छिटो र सरल हुन्छ। राहदानी संकलन गरिसकेपछि कुनै गल्ती छैन भनेर सुनिश्चित गर्न सबै विवरणहरू ध्यानपूर्वक जाँच गर्नु महत्त्वपूर्ण छ। कुनै पनि गल्ती भएमा तुरुन्तै राहदानी कार्यालयका कर्मचारीहरूलाई सूचित गर्नुहोस् ताकि उनीहरूले समस्या समाधान गर्न सकुन्। तपाईंको नयाँ राहदानीले तपाईंलाई संसारभर यात्रा गर्न र नयाँ ठाउँहरू अन्वेषण गर्न अनुमति दिनेछ। नेपाली राहदानी आवेदन प्रक्रिया कुशल र सरल हुने गरी बनाइएको भए तापनि कहिलेकाहीँ गल्ती वा ढिलाइ हुन सक्छ। आवेदन फारममा गलत जानकारी, हराएको कागजात वा अप्रत्याशित परिस्थितिहरूले प्रशोधनमा ढिलाइ हुन सक्छ। यदि तपाईको आवेदनमा कुनै समस्या वा ढिलाइ भएमा नआत्तिनुहोस्। राहदानी कार्यालयमा आवेदकहरूलाई सहयोग गर्न समर्पित हेल्पलाइन र ग्राहक सेवा च्यानलहरू छन्। तपाई स्पष्टीकरण, मार्गदर्शन वा आफ्नो आवेदनको स्थिति जाँच गर्न उनीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपाली राहदानी प्राप्त गर्नाले यात्रा, अन्वेषण र व्यक्तिगत विकासका लागि धेरै सम्भावनाहरू खोल्छ। यसले तपाईंलाई विभिन्न संस्कृतिहरूसँग जोड्न, आफ्नो क्षितिज फराकिलो बनाउन र अविस्मरणीय सम्झनाहरू सिर्जना गर्न अनुमति दिन्छ। राहदानी भएको कारणले प्राप्त हुने अवसरहरूलाई अँगाल्नुहोस् र आत्मविश्वासका साथ नयाँ साहसिक कार्यहरूमा लाग्नुहोस्। आफ्ना यात्राहरूको योजना बनाउनुहोस्, आफ्ना गन्तव्यहरूको बारेमा अनुसन्धान गर्नुहोस् र उत्साह र साहसिक भावनाका साथ आफ्नो झोला प्याक गर्नुहोस्। तपाईंको नेपाली राहदानी संसारका अचम्मका कुराहरू अनुभव गर्ने तपाईंको टिकट हो।